अति नै खराब छ नरेन्द्र बाबु। हिजो मेरो बिहे हुँदा हुँदै बिहे नभइकन मेरो श्रीमतीको अपहरण भइगयो।
मैले बुझ्न सकिनँ।
उहीँ मामा हुनुहुन्छ, उहीँको भान्जी सङ्गीतासँग मेरो बिहे भइरहेको थियो।
सङ्गीता? के सङ्गीता?
म बताउँछु, सङ्गीता मेरो भान्जी हुन्। म हिजो आफ्नो भान्जीको बिहे यिनीसँग गरिरहेको थिएँ। त्यहाँ एउटा सन्जु नामको केटोले आएर।
कुन सन्जु? धर्मदासको छोरो?
हो, उही धरमदासको छोरा।
त्यसो भए तपाईँ सङ्गीताको मामा हुनुहुन्छ?
हजुर।
उहाँ पनि आफ्नै समाजको हुनुहुन्छ नरेन्द्र बाबु।
ठिक छ,
तर म बर्बाद भइसकेँ नरेन्द्र बाबु। बिहेको बच्चा खोइ?
तिमी चिन्ता नल्याऊ स्याउ, तिम्रो बिहे अवश्य सङ्गीतासँग हुनेछ।
बुवा, आज मेरो सपना पुरा भयो। आज मैले एमबिबिएस पास गरेँ।
छोरा, म ईश्वरसँग प्रार्थना गर्छु कि तिमी जस्तो छोरा सबैलाई देओस्। आज तिमी देखाइदियो कि मेहनत र लगनले मानिस आकाश पनि छुन।
बुवा, म एकछिन सन्जुलाई भेटेर आउँछु, हजुर यसरी बस्दै गर्नुहोस्।
जाऊ छोरा, जाऊ।
भाउजू, भाउजू,
के भयो जितु बाबु?
मेरो सपना पुरा भयो भाउजू। आज मैले डाक्टर पास गरेँ।
के?
हो, तपाईँको आशीर्वादले मेरो पोस्टिङ पनि यही वीरगन्जमा भएको छ।
त्यसो भए धेरै राम्रो। अब छोडेर जानु पनि परेन। तपाईँले यो कुरा जयालाई सुनाउनु भयो?
अह, अहिले त मैले उसलाई भनेकै छैन।
सायद मलाई भन्ने जरुरी ठानेनौ, होइन?
ओ जया, सरी, मैले सोचेँ तिमी यहीँ छौ। Don't mind यार। अनि भाउजू, सन्जु कहिले आउँछ?
उहाँ पनि भोलि नै आउँछु भन्नुभएको छ। र एउटा खुसीको कुरा तपाईँहरूलाई, उहाँ संजोगले उहाँको पोस्टिङ पनि वीरगन्जमै हुने सम्भावना छ। के? हो।
उसो भए खुब मजा आउँछ। तपाईँ उसलाई केही पनि नभन्नु, म उसलाई सरप्राइज दिन्छु। ओ सन्जु, मेरो दोस्त, मेरो यार।
बाबु पनि।
तपाईँ आफ्नो काम आजदेखि सुरु गर्नुहोस्। मलाई विश्वास छ तपाईँ आफ्नो कर्तव्य इमान्दारिताको बाटो कहिले छाड्नुहुने छैन र पुलिस डिपार्टमेन्टको नाम उज्जवल गर्नुहुनेछ। अब तपाईँ जानुहोस्, यो विशेष जानकारी खामभित्र छ।
ओ my darling Sangita, हेर तिम्रो सन्जु पुलिस इन्सपेक्टर बनिसकेछ। Police inspector.
छोड्नुहोस् न, छोड्नुहोस् न भने कोही आउँछन् देख्छन् क्या, छोड्नु, तर उतार्नुहोस् न।
ल डार्लिङ, आज म धेरै खुसी छु। हेर, आज भगवान्ले पनि हाम्रो सपना पुरा गरिदिनु भएको छ। इन्सपेक्टर सन्जु। त्यो जितुको बच्चा कहाँ छ भन्नु, कहाँ छ त्यो जितुको बच्चा?
तपाईँलाई थाहा छ, हाम्रो जितु बाबुले पनि एमबिबिएस कम्प्लिट गर्नुभयो। अब 2-3 दिनमै उहाँ यहाँ आउँदै हुनुहुन्छ। उहाँको संजोगले पोस्टिङ पनि वीरगन्ज हस्पिटलमै हुने भएको छ।
हो र, हेऱ्यौ हाम्रो मित्रता, ऊ पनि वीरगन्जमै पोस्टिङ र म पनि वीरगन्जमै पोस्टिङ। अब मजा आउनेछ, सम्झ्यौ? अब मजा आउनेछ।
सङ्गीता र सन्जुको बिहे भइसकेको छ र जया र जितुको पनि आउने महिनामा बिहे हुँदैछ।
त्यो कहिले हुँदैन। अनि अगाडि भन।
जितु डाक्टर बनिसकेको छ र उसको पोस्टिङ पनि यसै सहरमा हुँदैछ।
साला मेरो जिन्दगी बर्बाद गरेर त्यो डाक्टर बन्ने।
सबैभन्दा आश्चर्य हुने कुरा त यो छ कि सन्जु इन्सपेक्टर बनिसकेको छ
के?
र उसले आजदेखि आफ्नो कार्यभार पनि सम्हालिसकेको छ।
उसको पोस्टिङ कहाँ भएको छ?
यसै सहरमा भएको छ।
यस सहरमा होइन, माथिको सहरमा भन, माथिको सहरमा। किनकि उसलाई धेरै छिटै नै म माथि पुर्याउने छु।
यो अजित सक्सेना विदेशबाट कोकिन, हेरोइन, स्म्याक नेपालसम्म ल्याउने काम गर्दछ। वर्षौँ पहिले यसले रिक्सा चलाउँदथ्यो, तर आज यो जुर्मको दुनियाँको बेताज बादशाह भनेर चिनिन्छ।
र आज यसले आफ्नो नाम महाकाल राखेको छ। यसको दाहिने हात हो यो, यसको नाम हो जेसन। केही दिन अघिसम्म माइस्थान चोकमा सेकुवा बेच्थ्यो, तर आज भनेर चिनिन्छ। यसले हाम्रो देशको युवाहरूलाई बर्बाद गर्ने जिम्मा लिएको छ। तिम्रो क्याम्पसमा ड्रग सप्लाई गर्ने पनि यही हो, बुझ्यौ?
त्यसो भए त्यसलाई किन समात्नु भएन सर?
मैले पुरै कोसिस गरेँ सन्जु, तर मैले यसलाई सम्हाल्न सकिनँ। यो त्यो राक्षस हो जसले मेरो सारा परिवारलाई खोस्यो।
के?
हो सन्जु, मेरो हाँस्दो खेल्दो परिवारलाई उजाड्ने यही राक्षस हो, यही राक्षस हो।
सर, यी राक्षसहरूलाई मार्न म आफ्नो ज्यानको बाजी लगाइदिन्छु सर। मलाई आशीर्वाद दिनु sir.
All the best, all the best Sanju. Raju, ऊ हो राजु वर्मा, मेरो सबैभन्दा विश्वासिलो सुराकी, जसले तिम्रो पाइला पाइलामा तिमीलाई सहयोग गर्छ।
Thank you sir, thank you. लौ त म जान्छु sir.
Hello, 909 speaking.
म ज्याचन बोलिरहेको छु, 909। त्यहाँ कति बोरा चामल र नुनहरू पुग्यो?
हजुर, 280 पाकेट नुन, 180 पाकेट चामल र 200 पाकेट दाल।
ठिक छ। नुन र दाललाई काठमाडौँ पुर्याऊ र चामल पोखरा, बुझ्यौ?
Okay sir.
Over.
दिन म यहाँबाट 4 बजे हिँड्छु, तिमीहरू गाडीमा माल प्याक गर।
को हो नरेन्द्र बाबु? को चाहिँ आइरहेको हेर्नु त?
भन, को होस् त? हाम्रो खबर कसलाई कसलाई पुऱ्याउँछस्? भन, को होस् त? भन, को होस् त?
कसैलाई पनि होइन, म म म म
Hello, inspector Sanju speaking.
Hello sir, म राजु बोल्छु सर।
भन्नुहोस् राजुजी।
अहिले नरेन्द्र सर काठमाडौँ जाँदैछ 20 किलो स्म्याक लिएर सर। गाडीमा सर, गाडी number 1291 sir. Sir
Hello hello hello.
आएन सर। सन्जु।